Sewaro, welcome and welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भने आशा छ साथीहरू। तिहार पनि आइसकेको छ है। अनि आजकल त दसैँ तिहार जस्तै लाग्दैन कि साथीहरू, कस्तो दिनहरू आयो, कस्तो समय आयो साथीहरू होइन। अब त सानोमा हुँदा मात्रै रहेछ कि हड्का बढाइ लाग्ने अनि दसैँहरू आयो जस्तो लाग्ने। अब त ठुलो भएर व्यवहारिक भएर होला दसैँ तिहार आएको जस्तो लाग्दैन क्या साथीहरू। कस्तो एकदम रमाइलो नहुने क्या, नहुने रमाइलो चाहिँ नहुने जस्तो हुँदो रहेछ क्या साथीहरू। अनि अब अहिले फेरि नाचगानहरू पनि धेरै आउँदैन क्या। पहिले पहिले त कति टाढा टाढा लेटाङबाट जाँतेबाट कति टाढो टाढोबाट पनि नाचगान आउँथ्यो होइन साथीहरू। अहिले त नाचगानै खासै आउँदैन हौ साथीहरू, थोरै थोरै मात्रै आउँछ नजिक नजिकको। पहिले त टाढो टाढोको धेरै आउँथ्यो। अनि साथीहरू अहिले त आउँदैन खासै भन्दाखेरि नाचगानहरू पनि। अनि अब म यो छतहरू बढाल्छु सनक्कै पारेर। अनि साथीहरू मेरो सासूले चाहिँ नि दही लिएर आउनुभएको थियो होइन टेढीबाट चाहिँ। अहिले बिहानै दही ल्याउँदा चाहिँ बाक्लो हुन्छ अरे। अनि अहिले नै लिएर आउनु। हाम्रो आमा पनि उता वाक गर्नु जान्छ क्या, वाकिङ गर्नु, मर्निङ वाक गर्नु जान्छ। अनि त्यहाँबाट चाहिँ त्यतैबाट दही लिएर आउनुभएछ। बिहान ल्यायो भने चाहिँ बाक्लो हुन्छ अरे, भरे बेलुकासम्म चाहिँ भरे तलको चाहिँ पानी पातलो हुँदो रहेछ साथीहरू। अनि तपाईँहरूलाई मैले देखाएको थिएँ यो सबै छतहरू बढाल्छु भनेर यिनीहरू होइन, यिनीहरू सबै बढाल्छु साथीहरू। अब अनि साथीहरू आज चाहिँ थुक्पा खाने भनेको, थुक्पा खानुलाई चाहिँ मैले चना मटर राति नै भिजाइसकेको छु। अनि आलु चाहिँ काट्नु बाँकी छ, आलु काट्छु। अनि त्यहाँदेखिबाट आमाले चाहिँ दही खानु ल्याउनु भयो भनेपछि अब आमालाई थोरै भातै पकाइदिन्छु। अनि हामी चाहिँ थुक्पा खाने साथीहरू। अनि अब घरको कामहरू गर्नु छ, चुल्हाहरू पनि लिप्नु छ। चुल्हाहरू पनि एकदम फुटिसकेको छ मेरो चाहिँ। अनि चुल्हा सुल्हा लिप्छु साथीहरू। अनि यताबाट जान्छु। यहाँ हेर्नु न मेरो चुल्हाको अवस्थै छैन। अस्ति दसैँमा सबै उयो गरेर काम यो केही सपार्नु भ्याएको छुइनँ मैले, सबै फुटिसकेको छ। अब यो सबै धुन्छु अरे, त्यहाँ लिप्छु साथीहरू एकदमै मजाले होइन। अनि साथीहरू म चाहिँ यता जान्छु है। यहीँ मैले चाहिँ आलु रेडी पारेको छु छिल्नुलाई। अनि अब यो चाहिँ आलुहरू छिल्छु। अनि यहीँ मटर चनाहरू पनि राति भिजाएको, अब चाहिँ यसमा सिटी लाउँछु। अनि ल साथीहरू अब चाहिँ बढाल कुढालहरू पनि गर्छु, घरको कामहरू गर्छु है। अनि भेट्छु है। चारो लगाइदिनु पर्यो, सुँगुर कराएको रहेछ, एकछिन ढिलो हुनुहुन्न। सबै मुसाले नुन झारिदिएर हेर, राम राम राम। यो मुसालाई त के गर्नु हो म त नि, हेत्तेरिका। नुन पनि दाम बढेको पो छ त, 25 रुपियाँ किलो नुन। आयो नुन नखानु अरे, यो खुल्ला नुन खानु अरे क्या। यताबाट यस्तो अप्ठ्यारो छ बाटो पनि, यस्तरी जानुपर्छ। लु खाऊ खाऊ, त्यो सानोले खानु पाउँदैन है फेरि। उता पनि लगाइदिइसकेँ माउलाई, अस्ति भर्खर खोर सफा गरेको यस्तो पारिसक्यो। खाऊ खाऊ। चिया बसाइसकेर अब आमालाई चिया दिनुपर्छ। यता छ। अब किचन बढाल्नु पर्यो, यस्तो मैला छ यार, यहाँ हेर्नु न यस्तो छ नि। फाइनली साथीहरू चुल्हा पनि लिपेँ, अघि सबै सनक्कै बढाले पनि हेर्नु कस्तो सफा भयो क्या अहिले चाहिँ है। अब आगो बाल्छु म यहाँ। अब यहीँ म थुक्पाको लागि पानी उसिन्छु नि त। अब आगो बाल्ने।
आगो पनि बल्यो, अब थुक्पाको पानी बसाउने, यसरी प्लास्टिक हालिदिने। प्लास्टिक हाल्नु बाल्नु हुँदैन भन्छ, तर के गर्नु, यो प्लास्टिकले जति उयो गर्छ बारीभरि। थुक्पाको पानी पनि बसायो साथीहरू, अब भक भक उम्लिन्छ। अनि थुक्पा लाउनु पर्छ साथीहरू। धेरै दिन भएको थियो कि थुक्पा नखाएको, अनि एकदम आज चाहिँ हिजोबाटै खाउँ खाउँ लागिरहेको थियो थुक्पा। अनि त्यही भएर किनेर खाएर त यति मात्र दिन्छ, चित्तै बुझ्दैन। अनि त्यही भनेर म चाहिँ बिहानबाट स्टार्ट गर्दैछु। अब साथीहरू यहाँ चाहिँ मैले थुक्पाको लागि न्युट्रेला फ्राई गर्दैछु। एकदम यो चाहिँ रातो बनाउनु पर्छ मजाले तेल हालेर, अनि कुरुङ कुरुङ हुन्छ। अनि यहाँ मैले टमाटर, खोर्सानी, प्याज काटेर रेडी पारिसकेको छु। यहाँ जिरा, अदुवा, लसुनको पेस्ट ठिक्क भइसकेको छ। अनि यहाँ चाहिँ चना, मटर, आलु, यसको झोल बनाउने दामी। अघि पकाएको यो लगभग पाकिसकेको अवस्था छ। ए यतिको भइसक्यो। अब चाहिँ यो पाक्यो। थुक्पा चाहिँ अलिक बेर पकाउनु पर्छ, चाउमिनको लागि चाहिँ धेरै बेर पकाउनु पर्दैन। अब यो पाक्यो, अब धुनुपर्छ यसलाई। तल अरूलाई राखेको छु, अब यसलाई धुनु लान्छु म। साथीहरू म यहाँ थुक्पा धुँदै थाप्दै थाप्दै धुनुपर्छ, यो सामान भेटिँदैन। ल साथीहरू अब चाहिँ थुक्पा सुक्पा धुन्छु अर्छु, अनि सब्जीहरू पकाएर भेट्नेछु है। ल साथीहरू फाइनली हाम्रो चाहिँ थुक्पा रेडी भइसकेर यहाँ केटाकेटी खाँदैछ। अभिजितको साथी मियाङलाई पनि आइसकेको छ, दुईजना खाँदैछ। धमाधम मिठो छ, मिठो लाग्यो। फेरि मियाङले चाहिँ जे पनि खान्छ। साथीहरू मेरो लागि यहाँ यति धेरै यम्मी यहाँ हेर्नु सक्नुहुनेछ। अब चाहिँ खानुपर्छ गाइज, मिठो मिठो गरेर। कति दिन भयो चाहिँ थुक्पा खानु मन लागेको, आज चाहिँ पुरा भयो। यहाँ दुईजना धमाधम दिँदैछ, उल्टा हुन्छ। अझ अझै त अकबर छ ल्याइदे त उयो न्याङले त बाबा ऊ त्यो अकबर खोर्सानी खानुपर्छ कडाम कडाम पारेर।
ए
मिठो टेस्टी, खाऊ खाऊ, गम्ती गम्ती चिसो हुन्छ फेरि। यहाँ खाँदैछ तिनीहरू। खायोहरू भेट्छु ल साथीहरू। साथीहरू खायो पियो, अब चाहिँ साथीहरू खायो पियो भुँडी अगायो। यति धेरै दिन पछि थुक्पा खाएको यति मिठो भयो साथीहरू। अनि मेरो छोराको साथी पनि आएको थियो, त्यसले पनि खायो। मेरो घरमा चाहिँ जुनै बच्चा आए पनि भोकै जानु पर्दैन क्या, साथीहरू आयो भने चाहिँ खुवाउने नै गर्छु म चाहिँ, खुवाइहरू नै पठाउँछु नि त। बच्चाहरूको साथीहरू खेल्नु आएको हुन्छ, अब घरमा कतिखेर जान्छ भोकै हुन्छ भनेर म चाहिँ खुवाइहरू नै पठाउँछु। अनि अब चाहिँ हाम्रो घरमा चाहिँ अब बेलुका मात्रै सबैजना एकजुट हुन्छ, दिउँसो चाहिँ अब यस्तो दिउँसो चाहिँ एक्लै एक्लै हामी खानुपर्ने हुन्छ क्या, एकैसाथ कोही पनि हुँदैन। अनि त्यही भएर हामीले चाहिँ खाइसकेको छौँ। अब आयुषले आएर खान्छ जेठा छोराले, अनि बुढाले खानु बाँकी छ, आमालाई दिइसकेँ खानासाना। अनि अब चाहिँ म चाहिँ पसलतिर जान्छु साथीहरू। अब चाहिँ मेरो छोरालाई पालो दिनुपर्ने हुन्छ, अनि म चाहिँ जान्छु। अब तिहार पनि नजिकै आइसकेको छ अनि तिहारको सामानहरू पनि धुनुपर्ने छ, पखाल पुखुल गर्नु छ, धुइधाइ गर्नु छ, रङ्गोली पनि बनाउनु अल्छी लागेर चाहिँ योपालि चाहिँ, तर बनाउँछु कि बनाउँदिनँ थाहा छैन। त्यही हो साथीहरू, के भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु साथीहरू। के कस्तो लाग्यो आजको video, like comment share subscribe गर्नु पनि नबिर्सिनु होला। बाई बाई साथीहरू, फेरि भेटौँला है। स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु। Bye bye.